सहकारी अनियमितताको छानबिन गर्ने विषयमा सत्ता र प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा सरकारको वार्षिक बजेट नै संकटमा पर्ने खतरा छ। लगातार संसद अवरुद्ध भएको हुँदा सरकारलाई नियमित रूपमा बजेट प्रस्तुत गर्न सहज छैन। राजनैतिक गतिरोध र द्वन्द्वको कारण बजेट निशानामा पर्ने भएपछि अर्थमन्त्री वर्षमान पुनले बजेट सहज रूपमा प्रस्तुत गर्न दलहरूबीच साझा सहमति खोज्नुपर्ने हुन्छ। सदनमा सहमति जुट्न सकेन भने संसद नै बन्द गरेर वा संसदमा मार्शल लगाएर बजेट प्रस्तुत गर्ने स्थिति बन्न सक्ने आशंका अर्थविदहरूको छ।
राष्ट्रपतिको नीति तथा कार्यक्रम पछि त्यसमा धन्यवाद दिने, छलफल गर्ने, पारित गर्ने क्रममा हैन जबरजस्ती रूपमा चाहिँ त्यो पारित गराइयो, वेल घेराउ गर्दा गर्दै गराइयो हैन। त्यस्तै हिसाबले बजेट पनि वरिपरि मार्शल बसेर हैन अनि अर्थमन्त्रीले पढाइ पढाइ गर्ने अनि बजेट पास गर्ने।
सरकारले संसदलाई छलेर अध्यादेशबाट बजेट ल्याएको अवस्थामा 90 दिनभित्र बजेट संसदबाट पास गर्नुपर्ने हुन्छ। अध्यादेशबाट ल्याएको बजेटको अवधि 3 महिनाको लागि मात्रै हुने भएकोले त्यस किसिमको बजेट आफैमा पनि संकटमा पर्न सक्ने खतरा हुन्छ।
मोटिभेट गर्दा जे पनि मोटिभेटबाट गरेर जाने हो भने त्यसले राम्रो सन्देश पठाउँदैन र राज्यप्रति, राज्यलाई नेतृत्व गर्ने व्यक्ति वर्ग हैन प्रति एउटा जुन विश्वास स्खलन हुँदै गएको छ त्यो झन् बढ्ता स्खलन हुन्छ।
सरकारले अध्यादेशबाट ल्याएको बजेट अपारदर्शी र मुलुकको आर्थिक विकास र जनताको हितको लागि भन्दा पनि काम चलाउ प्रकृतिको हुने भएकोले त्यस्तो बजेट बढी जिम्मेवार नहुन सक्छ।
यो सकसलाई, यो कमजोरीलाई, यो हाम्रो अप्ठ्यारोलाई सजिलोमा परिवर्तन गर्ने एउटा यो 3 महिनाको गोल्डेन चान्स छ सत्तापक्ष र प्रतिपक्षलाई। यो गोल्डेन चान्स चाहिँ छ भनेर प्रतिपक्षलाई बुझाउने लेभलको संवाद सत्तापक्षले गर्न सक्नु पर्यो, गरोस् भन्ने मेरो आशय।
मुलुकको बजेट जस्तो महत्त्वपूर्ण आर्थिक दस्तावेज र कार्यक्रम नै राजनैतिक सङ्कट र दाउपेचमा पर्दा जनताको आर्थिक सामाजिक विकास तथा कृषक मजदुरको आर्थिक विकासको सपना सपनामा मात्रै सीमित हुने स्थिति छ। सत्तापक्षले मिचेर बजेट ल्याउनु भन्दा सबै दलहरूबीच सहकार्य र सहमतिमा ल्याउन सक्ने अवस्था बनाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।